आज तपाईँको पति तपाईँको घरको लिडर हो। आज तपाईँको घर थाम्ने तपाईँको पति हो। आमेन। यो घरलाई थाम्ने यो घरको हात्ती पाइला हो, जुन जग हो भने तपाईँको घरलाई थाम्ने तपाईँको, अब तपाईँ पत्नीले थाम्दैन, तपाईँको छोराछोरीले थाम्दैन, तपाईँको घर थाम्ने तपाईँको पतिले थाम्छ। तपाईँको पति घरको जग भएको कारण गर्दाखेरि, आज घरको लिडर भएको कारण गर्दा शैतानले तपाईँको पतिले धेरै कुरामा प्रहार गरिराखेको हुन्छ। कति नकारात्मक सोचमा, कति आर्थिकको चुनौती कुराहरू आउँछ, कति अब पारिवारिक अब कुराहरू, सब कति कुराको उसले चुनौतीको सामना उसले गरिराख्नु पर्ने हुन्छ। तर तपाईँ पत्नीले कहिले पनि नभन्नुहोस्, तपाईँले त कमाउनै सक्नुहुन्न, अलिकति बिजनेस लस हुँदा तपाईँको बिजनेस अब डुब्छ, ऊ अरूको पतिले के के गर्छ, तपाईँले मेरोलाई केही पनि गर्नुभयो, तपाईँले केही पनि गर्नु भएन मेरो लागि, तपाईँले कमाउनु भएन, तपाईँ त केही गर्न सक्नुहुन्न, यस्तो शब्द तपाईँले आफ्नो पतिमा नबोल्नुहोस् के। जब तपाईँले यस्तो शब्द बोलेर जब तपाईँले आफ्नो पतिलाई निराश पार्नुहुन्छ, तपाईँको पति भोलि डिप्रेसन पनि पर्न सक्नुहुन्छ र उसमा जुन त्यो आर्थिकको समस्याको जीवनमा आउने चुनौतीको उसले सामना गर्न सक्दैन क्या। किनकि तपाईँले बोलेको शब्द जब तपाईँको पतिले सुन्छ नि, आफूले लाग्छ म काम नलाग्ने, म कमाउन सक्दिनँ, म अरू पति जस्तो म छैन, मेरो बिजनेस अब लस हुन्छ, म केही गरेर खान सक्दिनँ, राम्रो पति पनि म बन्न सकिनँ, मैले मेरो परिवारलाई राम्रोसँग राख्न सकिनँ। जब उसको मनमा त्यो चित्र हुन थाल्छ, तपाईँको पति झन् झन् खस्किँदै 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 जान थाल्छ क्या। त्यही भएर तपाईँलेको पति आर्थिक समस्यामा हुँदा जहिले इन्करेज गर्नुहोस्, तपाईँले कमाउन सक्नुहुन्छ। आज के भयो त कम भएर, म छु त तपाईँको साथमा, केही छैन, म तपाईँलाई बरु साथ दिन्छु, अझै राम्रो हुन्छ। के भयो त, कहिलेकाहीँ त आर्थिक समस्या आउँछ त, फेरि उन्नतिको दिन पनि आउँछ कि। तपाईँले यसरी इन्करेज गर्नुहोस्। चुनौतीको समस्याहरूको सामना गर्दा कहिलेकाहीँ बिजनेस लस हुँदा त्यस्तो बेलामा तपाईँले आफ्नो पतिलाई जहिले पनि हौसला र उत्साह दिनुहोस् र सान्त्वना तपाईँले दिनुहोस् कि। साँच्चै त्यो दुःखको बेलामा छ नि, जब पत्नीले आएर जब एउटा मिठो हौसलाको शब्द बोल्दाखेरि भन्छ नि, पतिको भित्र हृदयमा यस्तो मिठो एउटा साहस, एउटा सामर्थ्य उसको जीवनमा आउँछ कि। मैले मेरो जीवनमा मेरो पत्नीबाट म पाउँछु, म धन्यवाद दिन्छु मेरो पत्नी प्रभुले मलाई दिनुभएको छ। म जब आर्थिक अभावमा हुँदा मेरो पत्नीले कहिले मलाई किचकिच उसले गर्न जानेन, थाहा छ। ऊ जहिले मेरो नजिक आएर उसले जहिले मलाई सान्त्वना दिन्छ कि। उसले कहिले पनि, मेरो पत्नीको एउटा राम्रो बानी हुन त धेरै छ, एउटा बानी कस्तो राम्रो छ, उसले मलाई यो किनिदे, मलाई यो किनिदे, मलाई सुन चाहियो, मलाई यो चाहियो, उसले कहिले भन्यो, मैले त्यो लुगा किन्न चाह्यो, मलाई यो चाहियो, उसले कहिले मलाई किचकिच गर्दैन, कहिले किचकिच गर्दैन क्या। उसको सबैभन्दा राम्रो बानी जे छ नि सन्तोक भएर बसिदिन्छ। र जब म दुःखमा हुँदा, समस्यामा हुँदा उसले आएर छ नि मिठो शब्द, साँच्ची नै भन्छु, उसको त्यो मिठो शब्द र हौसलाले छ नि मैले कसो कसो जीवनको चुनौतीहरूको सामना मैले गरेको छु र त्यसलाई मैले जितेको छु। भनेपछि पत्नीको जब हौसला उत्साहले पतिलाई यति साहसले यति सामर्थ्य दिन्छ के, बुझ्नुभयो नि। त्यही भएर आज तपाईँले आफ्नो पतिलाई जहिले पनि हौसला दिनुहोस्, आर्थिक समस्या हुँदा तपाईँले साथ दिनुहोस् के, दुःखको बेला साथ, भोलि तपाईँको पति उन्नतिमा जाँदाखेरि साँच्चै नै भन्छु के, उसले तपाईँको जीवनमा तपाईँले गरेको त्यो गुण उसले कहिले पनि बिर्सिँदैन क्या, बुझ्नुभयो नि। आज कति पत्नीहरू छ जब पति आर्थिक अभाव हुँदा छोडेर गएको छ, थाहा छ, छोडेर गएको छ। आज स्वार्थीहरू कति छ, तर आज तपाईँले आफ्नो पति आर्थिक अभाव हुँदा जहिले पनि तपाईँले छ नि हात समातेर, तपाईँ अहिले अभावमा हुँदा पनि म तपाईँले साथ दिन्छु कि। जब तपाईँले यो गर्नुहुन्छ तपाईँको पति साँच्चै नै भोलि यति धेरै माथि माथि जान्छ क्या। त्यही भएर तपाईँ पत्नीहरू छ नि आफ्नो पतिले जहिले नै हौसला दिनुहोस्। उसले कति जीवनको चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ, डल्लै परिवारलाई हेर्नुपर्छ, बच्चाको फीदेखि लिएर आफ्नो पत्नीदेखि लिएर अझ उसको जीवनमा कति आउने परीक्षाहरू थाहा छ तपाईँलाई। पतिलाई कति धेरै परीक्षा आउँछ तपाईँलाई, कति सायद तपाईँको पत्नीले भन्दैन होला, कति विचारमा कस्तो कस्तो कुराहरू आउँछ उनीहरूको जीवनमा। आज जब तपाईँ पत्नीले साथ दिनुहुन्छ नि, उनीहरू साँच्चै हरेक कुराहरू उनीहरू जित्न सक्छ। जब तपाईँले इन्करेज गर्नुहुन्छ साँच्चै तपाईँको पतिले चाहिँ तपाईँ बाहेक अरू पत्नी हेर्दै हेर्दैन क्या, बुझ्नुभयो? जति तपाईँले किचकिच गर्नुहुन्छ नि उनीहरूलाई उनीहरूको जीवनमा चाहिँ उनीहरू झन् तल खस्किँदै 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 जान्छ। तर आज हाम्रो जीवनमा हौसला उत्साह सबैलाई चाहिन्छ। तपाईँको छोराछोरीलाई पनि तपाईँले हौसला दिनुहोस्, तपाईँको पतिलाई पनि तपाईँले हौसला दिनुहोस्। आज हामी येशूबाट सिकौँ कि येशू हेर्नुहोस् त, जब तपाईँले येशूको तपाईँले परमेश्वरको वचनमा हेऱ्यो भने तपाईँले केवल सान्त्वना पाउनुहुन्छ, उत्साह पाउनुहुन्छ, हौसला पाउनुहुन्छ र तपाईँले सामर्थ्य पाउनुहुन्छ। थाहा छ तपाईँले येशूको सेवकाईमा हेर्नुहोस् त, जब उहाँ अन्धा देख्दा ए त त अन्धो रहेछ, त देख्न सक्छ, उहाँले कहिले भन्नु भएन कि बरु त्यो अन्धालाई बरु तिमी देख्न सक्छौ, उसको आँखा बरु खोलिदिनु भयो। प्यारालाइसिस उहाँको सामु ल्याउँदा येशू प्रभुले ए यो त हिँड्न सक्दैन, यो त प्यारालाइसिस, उहाँले कहिले गिल्ला गर्नु भएन, खस्काउनु भएन, कहिले निराश पार्नु भएन, बरु उहाँले भन्नुभयो आफ्नो खडाउ आफ्नो खुट्टामा उभिएर हिँड उहाँले भन्नुभयो कि। जब येशूले बोल्नुभयो नि प्यारालाइसिसलाई पनि खडाउ आफ्नो ओछ्यान बोक र हिँड, त्यो प्यारालाइसिसले येशूबाट छुट्टै शब्द उसले सुन्यो कि सबैले उसलाई, सबैले आफन्त मान्छेले आएर भन्थ्यो, तँ कहिले हिँड्न सक्दैनस्, त प्यारालाइसिस, अब त हिँड्न सक्दैनस्, तेरो जिन्दगी गयो। अब आफन्तहरूमा आउने, ए तिमी त हिँड्नै छैन बिचरा, तिमी त हिँड्नै सक्दैन अब। तर येशूले भन्नु, खडा हो, आफ्नो ओछ्यान बोक र हिँड। उसले जब सुन्यो नि म हिँड्न सक्छु, जब उसले सुन्यो नि म खडा हुन सक्छु, त्यसको भित्र जब विश्वास छ नि ऊ खडा भएर हिँड्न सक्ने भयो क्या। बुझ्नुभयो? आज येशू प्रभुले लङ्गडोलाई हिँड्न सक्ने बनाउनु भयो। उहाँले कहिले त लङ्गडो त हिँड्न सक्छ उहाँले भन्नु भएन कि। आज लङ्गडोलाई पनि उहाँले उत्साह दिनुभयो। आज येशूको सामु पापी आउँथ्यो नि, व्याभिचारी स्त्रीहरू, व्याभिचारी मानिसहरू छ नि, पापले भरेकोहरू। येशू प्रभुले कहिले पनि त पापी, त काम नलाग्ने, त घिनलाग्दो उहाँले भन्नु भएन। उनीहरूलाई भन्नुहुन्थ्यो, उनीहरूलाई अँगाल्नुहुन्थ्यो, प्रभुले भन्नु तिमीहरूको पाप सबै क्षमा भयो, तिम्रो विश्वासले तिमीलाई बचाएको छ, येशू प्रभुले भन्नुहुन्थ्यो। अनि अबदेखि तिमीले पाप नगर उहाँले भन्नुहुन्थ्यो। आज हामी येशूको जस्तै हृदय हामी लिएर हिँडौँ के, हामी उत्साह दिउँ, आफ्नो परिवारमा सकारात्मक कुराहरू बोलौँ, उत्साहको कुराहरू बोल्नुहोस्, विजयको कुराहरू बोल्नुहोस्, सफलताको कुराहरू बोल्नुहोस्, असम्भवमा सम्भवको शब्दहरू तपाईँले आफ्नो परिवारमा बोल्न थाल्नुहोस् त। तपाईँको परिवारमा हरेक समय हौसला उत्साहले तपाईँको परिवार भरिराखेको हुन्छ क्या। तर जुन घरमा नकारात्मक बोली धेरै हुन्छ नि, खालि दोस्याउने कुरा मात्र हुन्छ, त्यो घरमा चाहिँ सबैजनाको छ नि हृदयमा अशान्ति हुन्छ, डर हुन्छ, उनीहरू निराशमा उनीहरू परिराखेको हुन्छ। किनभने त्यो घरमा जब दोषका शब्दहरू भइरहेको छ नि, उनीहरू जहिले निराश भइराखेको हुन्छ, त्यो सुनेको शब्दले उनीहरूलाई निराश तुल्याइराखेको हुन्छ। अल्बर्ट आइन्स्टाइन भन्ने एकजना महान वैज्ञानिक, अहिले उहाँ त संसारमा हुनुहुन्न, अहिले उहाँको दिमाग पनि अहिले कुन हो सङ्ग्रहालयमा, म्युजियममा उसको दिमाग अहिले पनि राखेको। उहाँ यति महान वैज्ञानिक उहाँ बन्नुभयो। अनि एक दिन 8 वर्षको हुँदा अल्बर्ट आइन्स्टाइनलाई चाहिँ प्रिन्सिपलले चाहिँ एउटा चिठी तेरो आमालाई दे भनेर चाहिँ पठाउँछ। अनि जब अल्बर्ट आइन्स्टाइन घर आइपुग्दाखेरि उसले प्रिन्सिपलले दिएको चिठी चाहिँ उसले आफ्नो आमालाई दिन्छ। अनि आमाले हेर्दाखेरि पढिदिन्छ। अनि त्यो चिठीमा चाहिँ के कसरी पढिदिन्छ भन्दाखेरि उसको आमाले चाहिँ तपाईँको छोरा एकदम शक्तिशाली छ, तपाईँको छोरा यति ट्यालेन्ट छ कि हामीले तपाईँको छोरालाई पढाउन नै सक्दैनौँ, उसलाई पढाउने योग्यको हामी छैनौँ, किनकि तपाईँको छोराको दिमाग यति धेरै तेज छ, तपाईँको छोरा यति धेरै शक्तिशाली छ कि अब ऊ गएर पछि गएर ऊ ठुलो वैज्ञानिक बन्नेछ। यस्तै यस्तै कुराहरू चाहिँ उसको आमाले चाहिँ त्यो चिठीमा पढिदियो। अनि त्यो आमाले त्यो छोरालाई भन्यो, हेर त छोरा, आज त यति शक्तिशाली छस्, तँमा यति ट्यालेन्ट छ, यति गिफ्ट छ कि त भोलि महान वैज्ञानिक त बन्नेछस्, आज तँलाई पढाउने योग्यको तेरो स्कुलको टिचर पनि रहेनछ। हेर त यो चिठीमा लेखेको छ, कुनै टिचरले पनि तँलाई पढाउनै सक्दैन, तपाईँ यति खुबी छ, यति ज्ञान छ, अब प्रिन्सिपलले चाहिँ तँलाई घरमा नै राखेर पढाउनु भनेर चाहिँ यो चिठी लेखेर पठायो भनेर चाहिँ आमा चाहिँ त्यो अल्बर्ट आइन्स्टाइनलाई चाहिँ यो कुरा बताउँछ। त्यसपछि अल्बर्ट त खुसी हुन्छ, उसको त्यो चिठीमा जुन कुरा लेखिएको छ त्यो सुनेर अल्बर्ट अब एकदम धेरै खुसी हुन्छ, ऊ त मक्ख हुन्छ, अब मलाई पढाउन योग्य कोही रहेनछ, म यति बुद्धिमानी छु, म त यति शक्तिशाली रहेछु, म त भोलि गएर महान वैज्ञानिक बन्दो पो रहेछ, हेर्नुहोस् त ममा त यति दामी कुरा रहेछ भन्ने कुरा चाहिँ त्यो केटाले चाहिँ विश्वास गर्छ 8 वर्षको उमेरमा हुँदाखेरि। एक दिन ऊ महान वैज्ञानिक बन्छ, पछि उसको मम्मी बित्छ। अनि एक दिन अल्बर्ट आइन्स्टाइनले चाहिँ आफ्नो घर सर्नलाई चाहिँ उसले सामान सारिराखेको हुन्छ। अनि उसको मम्मीको रुममा अनि उसले सामानहरू ओसारिरहँदाखेरि एउटा दराजमा चाहिँ उसले एउटा पेपर उसले भेट्टाउँछ, त्यहाँ चाहिँ धुलै धुलो लागेको पुरानो पेपर उसले पाउँछ। लास्टमा उसले त्यो के रहेछ भने धुलो टकटकाएर उसले पढ्न लाग्दाखेरि छ नि, पहिला प्रिन्सिपलले पठाएको कुरा रहेछ, उनी मक्ख भएर पढ्न लाग्छ। लास्टमा के लेखेको रहेछ थाहा छ प्रिन्सिपलले? तपाईँको छोरा सबैभन्दा मूर्ख छ, तपाईँको छोराको त दिमाग पनि छैन, तपाईँको छोरा त जे पढाएको त्यो एउटा पनि बुझ्दैन रहेछ, अब तपाईँको छोरालाई हामी पढाउन सक्दैनौँ, तपाईँको छोराले पढेर पनि खाँदैन, अब तपाईँको छोरालाई अबदेखि हाम्रो स्कुलमा नपढाउनुहोस्, तपाईँ आफैले नै आफ्नो छोराले घरमा पढाउनुहोस्, तपाईँको छोरालाई कुनै स्कुलले पनि लिँदैन भनेर चाहिँ त्यो पत्रमा लेखेको रहेछ। त्यसपछि त्यो अल्बर्ट आइन्स्टाइन यति धेरै रुन्छ कि, यति धेरै रुन्छ कि उसको आमाले छ नि जति पनि टिचरहरूले बोलेको त्यो नकारात्मक शब्दलाई उल्टाएर आफ्नो छोराप्रति बोलेको जति नै नकारात्मक शब्दलाई चाहिँ नपढिकन त्यही शब्दलाई चाहिँ उल्टाइदियो भनौँ न, होइन? मूर्खको सट्टा बुद्धिमानी, काम नलाग्ने सक्दा शक्तिशाली बन्नेछ, केही गर्न नसक्ने ठाउँमा महान वैज्ञानिक बन्नेछ भने चाहिँ त्यो आमाले चाहिँ त्यो चिठीलाई के गरिदियो, उल्टाइदियो। जब त्यो आमाले नेगेटिभ शब्दको सट्टामा जब हौसला उत्साहको शब्द जब अल्बर्ट आइन्स्टाइनले जब सुने नि त्यो शब्द, जब त्यो सुन्ने बित्तिकै छ नि त्यो अल्बर्ट यति धेरै विश्वास गर्छ कि ममा महान व्यक्ति बन्ने क्षमता ममा छ, म महान वैज्ञानिक एक दिन म बन्नेछु, ममा यति असम्भव गुणहरू छ, म यति धेरै ममा शक्ति छ, सामर्थ्य। जब अल्बर्ट आइन्स्टाइनले उसले विश्वास गरे नि, आज सबैभन्दा संसारको सबैभन्दा महान वैज्ञानिक बनेको छ र उसको दिमाग अहिले पनि कुन हो सङ्ग्रहालयमा अहिले पनि राखेको छ कि। बुझ्नुभयो नि? हेर्नुहोस् त, आज हामीले बोलेको शब्द यति धेरै शक्तिशाली हुँदो रहेछ। हामीले बोलेको शब्दले अरूको जीवनलाई कति धेरै असर पार्दो रहेछ। हामीले बोलेको शब्दले अरूको जीवनमा यति धेरै प्रभाव पार्दो रहेछ। त्यही भएर आज तपाईँले छ नि आफ्नो घरमा, परिवारमा, आफ्नो छोराछोरीमा, पति पत्नीमा तपाईँले कस्तो शब्द तपाईँले बोल्नुहुन्छ, कस्तो शब्द तपाईँको छोराछोरीले सुनिराखेको हुन्छ, तपाईँको छोराछोरीको जीवनमा त्यो शब्दले धेरै ठुलो असर पार्दछ। तपाईँको जीवनबाट, तपाईँको बोलीबाट के त जीवन निस्किन्छ, तपाईँको बोलीबाट के त मृत्यु निस्किन्छ। हितोपदेश 18:21 भनेको छ, जीवन र मृत्युको शक्ति यही जिब्रोमा हुन्छ, यसलाई प्रेम गर्नेले यसको फल खानेछ। आमेन। तपाईँको मुखबाट जीवन बग्दो रहेछ। जब तपाईँको मुखबाट जीवन बग्छ नि, त्यो तपाईँले बोलेको शब्द अरूको लागि जीवन बन्न जाँदछ क्या। तर जब तपाईँको मुखबाट नकारात्मक शब्द निस्किन्छ, त्यो अरूको लागि ठुलो असर पर्दछ र अरूको जीवनमा चाहिँ नकारात्मक असर पर्न जाँदो रहेछ क्या। यो अल्बर्ट आइन्स्टाइनको त्यो कुरा सुनेर म यति छक्क परेँ क्या। भनेपछि हामीले आफ्नो छोराछोरीले आफ्नो परिवारमा जब हौसला उत्साह दिन्छौँ भने त्यो शब्दले उनीहरूको जीवनमा ठुलो प्रभाव, ठुलो परिवर्तन चाहिँ लिएर आउने गर्दो रहेछ क्या। आमेन। तर आज तपाईँले आफ्नो परिवारमा कस्तो कस्तो शब्द तपाईँले बोल्नुहुन्छ, आफ्नो छोराछोरीमा कस्तो शब्द तपाईँले बोल्नुहुन्छ नि, जब तपाईँको छोराछोरीले तपाईँको बोलेको शब्द जब उनीहरूले कानले सुन्छ, जब उनीहरूले विश्वास गर्छ नि, त्यो शब्दले उनीहरूको जीवनमा ठुलो प्रभाव पार्दछ। कि त उनीहरू जीवनलाई ठुलो माथि माथि लिएर जान्छ, कि त सबैभन्दा तल तल उनीहरूलाई लिएर जान्छ कि। पहिला हामीले ख्रिस्ट नपाउँदाखेरि मेरो मम्मीले कति मम्मीसँग म झगडा गर्न जान्थेँ। अब हामीले त्यो बेला न ज्ञान थाहा थियो, न बुद्धि थाहा थियो, न हामीमा के को केही थियो, किन हामी त्यो बेलामा अन्धकारमा थियौँ। मेरो मम्मीले ममा कति नकारात्मक शब्द बोल्थ्यो कि मलाई यस्तो त्यो शब्दले मलाई यस्तो एक दिन असर पर्यो, मलाई यति गिल्टी फिल हुन्थ्यो, भोलि म त नर्क जान्छु होला, म केही गर्न सक्दिनँ, म त काम नलाग्ने रहेछु, म आफै आफैलाई पनि छ नि मैले निम्न सोचिराखेको हुन्थेँ कि। साँच्ची नै हो। भनेपछि हामीले बोलेको शब्दले अरूको जीवनमा कति धेरै असर पार्दो रहेछ, असर पार्दो। त्यो बेला मलाई यति गाह्रो भएको थियो त्यो शब्दहरूले के। त लास्टमा मैले ख्रिस्ट पाएँ। अहिले हामी ज्योतिमा छौँ। अहिले हामी नकारात्मक शब्द हाम्रो घर परिवारमा हामीले चलाउँदैनौँ। आमेन। हामीले चलाउँदैनौँ के। हामी कसैले बरु सम्झाउँछौँ, उसले गल्ती गरेको छ भने लास्टमा म भन्छु तिमीले गर्न सक्छौ, म जसलाई नै भन्छु कि। एकजना व्यक्तिले मलाई यति दिक्क बनाउँथ्यो मण्डलीमा, उसलाई कति सम्झाएँ नि, त लास्टमा मैले एउटै कुरा भन्थेँ, त लास्टमा चाहिँ मैले भन्थेँ तिमी असल पति हुन सक्छौ, तिमीले आफ्नो परिवारलाई केयर गर्न सक्छौ, तिमीले सक्छौ, त्यो चाहिँ म शब्द चाहिँ म बोलिदिन्छु। किनकि हामीले जब आज हामीले चाहिँ मान्छेलाई हौसला दिनुपर्छ क्या, उसलाई उत्साह दिनुपर्छ, सान्त्वना दिनुपर्छ कि। ऊ लडिराखेको छ भने उसलाई लगेर खसाल्ने होइन, तैँले त के गर्न सक्दैनस्, त काम नलाग्ने, त त खत्तम भइस्, त त यस्तो भइस्, हामी बोल्नु हुँदैन क्या। त्यो बेलामा खसिरहेको छ भने हामीले उठाउने काम चाहिँ हामीले गर्नुपर्छ। हामीले आफ्नो परिवारमा छ नि कोही सदस्य लडिरहेछ भने, कोही ऊ निराशमा छ भने उसलाई के गर्नुपर्छ त हामीले उठाउने काम गर्नुपर्छ। बाउ आमाले छोराछोरी कति नेगेटिभ वर्डहरू बोल्छ। तपाईँको छोराछोरी होला, उनीहरूको पढाइ कमजोर होला, तर तपाईँले उनीहरूको पढाइ कमजोर हुँदाखेरि उनीहरूको मार्क्स रिजल्ट देख्दाखेरि तपाईँले उनीहरूलाई जे पाइ त्यो वर्ड नबोल्नुहोस्, तैँले पढेर खाँदैनस्, त्यो त दिमाग छैन, तेरो दिमागमा त गोबर भरेको छ, अहिले राम्रोसँग पास गरिनस्, भोलि तैँले भोलि मागेर खानु पर्ला, भोलि तँलाई कसैले काम दिँदैन, त त मूर्ख छस्, तैँले कहिले पढेर खाँदैनस्। यस्तो शब्दहरू तपाईँले आफ्नो छोराछोरीमा तपाईँले कहिले पनि त्यस्तो शब्दहरू नबोल्नुहोस् कि। उनीहरूको त्यही माथि उनीहरू पढ्न नसकेको कारण गर्दा टिचरले पनि कति गालीहरू गर्छ थाहा छ? हामीलाई थाहा छ, हामी स्कुलमा हुँदा टिचरले पढाउँछ, तेरो दिमागमा गोबर भरेको दिमाग भन्थ्यो थाहा छ? कति भोलि तैँले त कसले काम दिँदैन, कति नकारात्मक शब्दहरू बोल्छ। त्यही माथि तपाईँको छोराछोरीले पढाइ लेखाइ कमजोर हुँदाखेरि टिचरको उनीहरूले प्रेसर उनीहरूले झेलिराख्नु पर्ने हुन्छ, सुनिराख्नु पर्ने हुन्छ। त्यही माथि तपाईँले पनि गएर त्यस्तो नेगेटिभ वर्ड जब तपाईँले बोल्नुहुन्छ भने चाहिँ नि उनीहरूको पढाइ झन्झन खस्किँदै खस्किँदै जान्छ र उनीहरू आफैलाई पनि काम नलाग्ने, मेरो त दिमाग छैन, म त काम नलाग्ने भन्ने उनीहरू सोच्छ र उनीहरूको जीवनमा ठुलो असर पर्न जान्छ र पछि गएर उनीहरूले चाहिँ जीवनमा केही पनि अगाडि केही पनि गर्न सक्दैन, केही पनि गर्न सक्दैन। यदि तपाईँको छोराछोरी पढाइमा कमजोर भयो तर उत्साह दिनुहोस् के भयो त, त पढ्न सक्छस्, अहिले मेहनत गर, अझ त पढ्न सक्छस्। तर यसरी हौसला दिनुहोस्, तँमा राम्रो दिमाग छ, तैँले जे पनि गर्न सक्छस्, परमेश्वरले तँलाई गिफ्ट दिनुभएको छ, ट्यालेन्ट दिनुभएको छ, वरदानहरू दिनुभएको छ, त भोलि पछि तैँले ठुलो काम तैँले गर्न सक्छस्, तैँले इतिहास रच्न सक्छस्, त धनी बन्न सक्छस्, त सफल हुनको लागि परमेश्वरले तँलाई सिर्जनु भएको, त हार्नको लागि होइन। तपाईँ यस्तो शब्द जब तपाईँले बोल्नुहुन्छ, जब तपाईँको छोराछोरी त्यो शब्द सुन्छ नि, साँच्ची नै भन्छु कि उनीहरूले आफैले विश्वास गर्न थाल्छ कि ए ममा त ट्यालेन्ट छ, गिफ्ट छ। अनि साँच्ची नै भोलि गएर उनीहरू भविष्यमा चाहिँ उनीहरूको पढाइ राम्रो नभए तापनि तर उनीहरू तपाईँले बोलेको शब्दले उनीहरूको जीवनमा ठुलो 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 असर पर्न जान्छ कि। तपाईँले के लाग्छ, तपाईँले बोलेको शब्द तपाईँले लाग्छ हल्का लाग्छ? त्यो यो आत्मिक क्षेत्रमा छ नि तपाईँले बोलेको शब्दले चाहिँ कति ठुलो नकारात्मक असर पार्छ र सुन्ने व्यक्तिको जीवनमा पनि छ नि कति ठुलो असर पर्न जान्छ। जब तपाईँले आफ्नो छोराले भन्नुहुन्छ त मूर्ख छस्, त पढेर खाँदैनस्, भोलि तँलाई कसैले काम दिँदैन, त्यो त दिमाग छैन, तेरो दिमागमा गोबर भरेको छ, त त अलच्छिने, हामी कति त्यो गर्छौँ नि। जब तपाईँको छोरा त्यो शब्द कानले सुन्ने बित्तिकै छ नि तपाईँको मनले छ नि त्यो शब्दलाई छ नि चित्रमा परिणत गरिदिन्छ। अनि उनीहरूले जब त्यो शब्द बारम्बार सुन्छ नि, उनीहरू भित्र छ नि उनीहरूको मनमा एउटा चित्र कोर्न थाल्छ, म त काम नलाग्ने। उनीहरू आफैलाई कल्पनामा छ नि काम नलाग्ने देख्छ, आफ्नो दिमाग नभएको उनीहरूले देख्छ, जिन्दगीमा केही गर्न नसक्ने उनीहरूले देख्छ, उनीहरूको दिमागले कामै नगर्ने उनीहरूले आफूले देख्छ के भोलि भविष्यमा कामै नपाएको उनीहरूले देख्छ। मेरो पढाइ राम्रो छ, भोलि मलाई कसले काम देला र, पढेको भए पो काम हो। थाहा छ यस्तो कुराहरू अहिले पनि केटाहरूले गर्छ, थाहा छ तपाईँलाई? किन थाहा छ? उनीहरूले त्यो कुरा सुन्दा सुन्दा उनीहरूको जुन भित्री छवि, उनीहरूको आत्मविश्वास नै छ नि नकारात्मक बनिसकेको हुन्छ। म काम नलाग्ने, मेरो पढाइ राम्रो छैन भने अब मैले भोलि काम पनि म पाउँदैन। अनि उनीहरूले पढ्न सक्दैन, उनीहरू सोच्छ अब मलाई काम कसैले दिँदैन, भोलि मैले कामै पाउँदिनँ, म केही गर्न सक्दिनँ किन मेरो पढाइ राम्रो छैन। उनीहरूमा त्यो छवि, उनीहरूमा त्यो आत्मविश्वास चाहिँ उनीहरूको बनिराखेको हुन्छ र भोलि गएर चाहिँ नि उनीहरूको जीवनमा चाहिँ उनीहरू केही पनि गर्न सक्दैन। थाहा छ तपाईँलाई? केही पनि गर्न सक्दैन। काम पाए तापनि त त्यो निम्न तल्लो दर्जाको काम पाउँछ, लास्टमा कि त विदेश जान्छ र उनीहरू नमरुन्जेलसम्ममा पनि उनीहरूको सबकन्सियस माइन्डमा त्यही नै कुरा सेट भएर बसिराखेको हुन्छ। त्यही भएर आज तपाईँको छोराछोरीलाई चाहिँ कस्तो शब्द तपाईँले बोलिराख्नुहुन्छ तपाईँले चेक गर्नुहोस्, उनीहरूलाई बरु हौसला दिनुहोस्, उनीहरूलाई बरु उत्साह दिनुहोस्। तपाईँले बोलेको शब्दले चाहिँ उनीहरूको जीवनमा ठुलो असर पर्छ। त्यही भएर उनीहरूलाई बोल्नुहोस्, त पढ्न सक्छस्, तेरो दिमाग तेज छ, तँमा कुनै कुरा असम्भव छैन, भोलि तैँले इतिहास रच्नेछस्, त धनी बन्नेछस्, त जीवनमा धेरै माथि उचाइमा त जानेछ, तँमा परमेश्वरको योजना छ, तेरो भविष्य उज्जवल छ, भोलि तैँले गएर राम्रो काम पाउनेछस्, राम्रो जागिर पाउनेछस्, भोलि राम्रो मार्क्स ल्याउनेछस्, तैँले राम्रो पढ्न सक्छ। जब तपाईँले उनीहरूमा पोजिटिभ वर्डहरू, हौसला उत्साह दिइराख्नुहुन्छ नि, उनीहरू जब त्यो शब्द सुनिराख्छ नि, उनीहरूको त्यो शब्द जब कानले सुन्छ, मनले त्यो कुरा चित्रमा परिणत गरिदिन्छ क्या। उनीहरूभित्र आउँछ ममा परमेश्वरको योजना छ, उनीहरूभित्र आउँछ ममा कुनै कुरा असम्भव छैन, उनीहरूभित्र आउँछ म पढ्न सक्छु, उनीहरूमा यस्तो आउँछ कि मेरो दिमाग तेज छ, उनीहरूमा आउँछ कि म सब कुरा गर्न सक्छु। उनीहरूको भित्र छवि नै छ नि ममा कुनै कुरा असम्भव छैन, म सब कुराहरू गर्न सक्छु। उनीहरूको त्यो कुरा चाहिँ उनीहरूभित्र चाहिँ सेट भएर बसिसकेको हुन्छ, उनीहरूको सबकन्सियस माइन्डमा त्यो कुराले चाहिँ नि राज्य गर्न थाल्छ क्या। अनि साँच्चै नै भन्छु, भोलि तपाईँको छोराछोरी जब यस्तो कुरा सुन्छ नि, उनीहरूको जीवनमा चाहिँ नि उनीहरू साँच्चै महान काम गर्छ, इतिहास रच्छ नै रच्छ, उनीहरूको जीवनमा अचम्म उदय काम हुन्छ नै हुन्छ। त्यो अल्बर्ट आइन्स्टाइन त्यस्तो मूर्ख व्यक्ति थियो, पढ्नै नआउने व्यक्ति, जुन स्कुलबाट निकालेको व्यक्ति आज संसारको किन शक्तिशाली वैज्ञानिक भयो थाहा छ? किनकि उसको आमाले चाहिँ नि उसको मनमा चाहिँ जहिले पनि उत्साह दिन्थ्यो, तँ शक्तिशाली छस्, तँमा कुनै कुरा असम्भव छैन, तेरो दिमाग एकदम धेरै तेज छ, त भोलि गएर ठुलो वैज्ञानिक बन्नेछस्, तँलाई पढाउन सक्ने कोही टिचरहरूमा पनि तँमा छैन। जब उसले त्यो कुरा सुने नि, उसले आफैलाई यति धेरै शक्तिशाली, यति धेरै उसको आत्मविश्वास बढ्यो नि, लास्टमा गएर हेर त संसारको सबैभन्दा शक्तिशाली वैज्ञानिक बन्यो। तर आज हामीले छ नि आफ्नो छोराछोरीलाई छ नि जहिले पनि हौसला र उत्साह तपाईँ दिइराख्नुपर्छ।
दिइराख्नुपर्छ, ताकि उनीहरूको सबकन्सियस माइन्डमा, हृदयमा यस्तो कुरा बसेको होस् कि म शक्तिशाली छु, म जीवित परमेश्वरको सन्तान हो, ममा कुनै कुरा असम्भव छैन, म यो संसारमा आएको छु, इतिहास रच्नको लागि म आएको छु। यो कुरा तपाईँको छोराछोरीमा बस्नै पर्छ, अनि मात्र उनीहरूको जीवनमा गएर छ नि उनीहरूले इतिहास रच्ने छ। आमेन। उनीहरूले त्यो कुरा गर्ने छ नै छ। तर आज म मेरो छोरामा पनि छ नि उसमा नकारात्मक कुरा बोल्नै दिन्न। उसमा कहिलेकाहीँ एउटा म फकाउँदाखेरि म जहिले पनि एउटा गीत गाउँछु, मेरो एरिक स्वस्थ छ, मेरो एरिक बुद्धिमानी छ, मेरो एरिक ज्ञानी छ, मेरो एरिक शक्तिशाली छ। उसलाई पनि मैले एउटा गीत बनाइदिएको छु मेरो छोरालाई फकाउँदै। थाहा छ तपाईँलाई, मेरो छोरा बुद्धिमानी छ, तेरो दिमाग तेज छ। म उसमा त्यो गीत मैले एउटा म अब ऊ रुँदाखेरि म फकाउँछु कि सुताउन लाग्दाखेरि फकाउँदा चाहिँ मैले त्यो गीत मेरो छोराको लागि म बनाइदिएको छु। मेरो छोरामा नकारात्मक कुरा बोल्नै दिन्न म, बोल्नै दिन्न म। कहिलेकाहीँ भन्छ हामी मेरो छोरा ऊ जस्तो छ, कहिलेकाहीँ म फेरि म भन्छु मेरो छोरा कोही जस्तो, मेरो छोरा येशू जस्तै छ। आमेन। मेरो छोरा येशू। कहिलेकाहीँ हामी लाग्छ नि बाउ जस्तो गएको र मलाई को, तर होइन कि हामी त्यो बाउमा के स्वभाव हुन्छ र त्यही नकारात्मक स्वभाव त हुन्छ। कहिलेकाहीँ हामी जातको सान लाउँछौँ, जातमा के छ थाहा छ? जातमा कति धेरै पाप नराम्रो कुरा लुकेर आएको। तपाईँको जातमा पनि तपाईँले गर्व नगर्नुहोस् कि। आज हामी गर्व गरौँ, हामी ख्रिस्टमा गरौँ कि। बरु तपाईँको छोराछोरी कम्पेयर गर्ने येशूसँग कम्पेयर गरौँ। आमेन। परमेश्वरसँग कम्पेयर गर्नु। मेरो छोरा परमेश्वरको रूप र समानतामा बनिएको छ। आमेन। मेरो छोरामा असाधारण गुण छ, मेरो छोरामा अचम्म र उद्देश्यको काम गर्ने सामर्थ्य छ, मेरो छोरामा परमेश्वरको ट्यालेन्ट छ, गिफ्ट छ, वरदानहरू छ। मेरो छोराले भोलि इतिहास रच्नेछ, असम्भवमा सम्भव काम मेरो छोराले गर्नेछ। मेरो छोरामा येशूको स्वभाव छ, मेरो छोरामा परमेश्वरको स्वभाव छ। हामीले यो कुरा चाहिँ हाम्रो छोराछोरीमा बसाउने गर्नुहोस्। गर्व न जुरामापट्टि गयो, त्यो मामा ओलीपट्टि गयो होला, कति गयो होला, तर तपाईँले भन्नुहोस् मेरो छोराछोरीमा येशूको स्वभाव छ, परमेश्वरको स्वभाव छ भने तपाईँले त्यो कुरा चाहिँ बोल्न थाल्नुहोस् र घोषणा गर्न थाल्नुहोस्। त्यही कारण गर्दाखेरि आज हामीले हाम्रो छोराछोरीमा छ नि यो कुराहरू अगाडिदेखि नै हामीले राखौँ के, उनीहरूलाई हौसला उत्साह दिने व्यक्ति हामी बनौँ। म मेरो मम्मीले कहिले निराश म तुल्याउँदिनँ के। कहिलेकाहीँ उहाँको हात अस्ति भर्खरको गवाई दिन्छु, उहाँले कति दिन एक्सर्साइज नगरेको अनि यो यत्तिकै थियो कि यो त हिँड्दैन, तै पनि मैले एक्सर्साइज गरेँ, मम्मी हुन्छ, हुन्छै हुन्छ। जब एक्सर्साइज गराउँदै गएँ त लास्टमा फेरि पनि त्यो हात अस्तिको जस्तो नर्मलमा उहाँको आउन थाले। उहाँ कहिलेकाहीँ हिँड्न सकिरहेको हुँदैन। म मम्मीलाई भन्छु, मम्मी म निको भइसकेँ। उहाँले भन्छ मलाई गाह्रो भइरहेको छ खुट्टा। नबोल्नुहोस्, तपाईँ सक्नुहुन्छ, तपाईँ पहिला जस्तो तपाईँ हुन सक्नुहुन्छ, किन परमेश्वरले भन्नुभएको छ म फेरि तँलाई स्वस्थ पार्नेछु। होला अहिले समस्यामा त्यो होला, तर म मम्मीलाई भन्छु मम्मी तपाईँ फेरि पहिला जस्तो हुन्छ। मम्मीले भन्छ हो म हुन्छु। उहाँको हिँडिरहेको खुट्टा, उहाँको जति पनि त्यो बडीको कति कुराहरू चेन्ज भइहाल्छ कि। हिँड्न नसक्ने त्यो खाचा खाचा गरेर हिँड्दाखेरि मम्मी तपाईँ हिँड्न सक्नुहुन्छ, तपाईँ कुद्न सक्नुहुन्छ। उहाँले बोल्नुहुन्छ म हिँड्न सक्छु, हो म निको भइसक्छ। बोल्दै जाँदा उहाँको त्यो हिँडाइ छुट्टै चेन्ज हुन्छ। थाहा छ तपाईँलाई? किन थाहा छ? म मेरो मम्मीलाई उत्साह दिन्छु, म मेरो मम्मीलाई हौसला दिन्छु, म मेरो मम्मीलाई सान्त्वना दिन्छु। कहिलेकाहीँ मेरो मम्मीले भन्छ म हिँड्न सक्दिनँ, अह त्यो शब्द बोल्दै नबोल्नु, त्यो शब्द बोल्दै नबोल्नुहोस्, तपाईँ हिँड्न सक्नुहुन्छ, ल खडा उठ्नुहोस्, ल हिँड्नुहोस्। त्यो गर्ने बित्तिकै छ नि मेरो मम्मीको हिँडाइ, मेरो मम्मीको विश्वास छुट्टै हुन्छ कि। किन थाहा छ? म मेरो परिवारमा जहिले पनि हौसला उत्साह म दिइराखेको हुन्छु, दिइराखेको हुन्छु। आज हामी मानिस जाति हौँ, हाम्रो जीवनमा कति चुनौतीहरू आउँछ, कति हामी लड्छौँ, कति हामी चुक्छौँ, कति हाम्रो जीवनमा कति कुरा हामी होइन अब लडिराखेको हुन्छौँ, निराशको कुराहरू आउँछ। त्यो बेलामा चाहिँ हामीलाई हौसला उत्साह चाहिन्छ क्या, बुझ्नुभयो नि? हौसला उत्साह। आज मेरो सेवकाईमा पनि कतिजना कस्तो कस्तो उनीहरूको जीवनमा भएको कुरा लिएर आउँछ थाहा छ, तर म कहिले उनीहरू त पापी त काम नलाग्ने म उनीहरूलाई भन्दिनँ क्या, थाहा छ। उनीहरू कति बहुमूल्य छ, म उनीहरूलाई हौसला दिन्छु, उनीहरूलाई म उत्साह दिन्छु, उनीहरूलाई म सान्त्वना दिन्छु, थाहा छ। उनीहरू फेरि नयाँ भएर उनीहरू जान्छ कि, हेर्ने कस्तो कस्तो व्यक्तिहरू आउँछ होइन, उनीहरूको जीवनमा कति कति उनीहरू खसेको हुन्छ, तर जब उनीहरूलाई हौसला दिन्छु त्यहीँ उनीहरू भुइँबाट अहिले कति माथि माथि उनीहरू पुगेको छ, थाहा छ। त्यो भएर आज हामी उत्साह दिने व्यक्ति हामी हुनैपर्छ। हाम्रो परमेश्वर पनि छ नि सान्त्वनाको परमेश्वर हुनुहुन्छ, आमेन। तैँले दोस्रो कोरिन्थी तपाईँले एकमै पाउनुहुन्छ, हाम्रो सबै दुःखमा परमेश्वरले हामीलाई सान्त्वना दिनुहुन्छ। जब तपाईँ दुःखमा पर्छ, निराशमा पर्छ, जब तपाईँको जीवनमा चुनौती आउँछ, परमेश्वरले जहिले पनि तपाईँलाई सान्त्वना दिनुहुन्छ। कहिलेकाहीँ त परमेश्वरले वचनद्वारा तपाईँलाई सान्त्वना दिनुहुन्छ, कि त आफ्नो लिडरद्वारा सान्त्वना दिनुहुन्छ, कि त आफ्नो पत्नीद्वारा सान्त्वना दिनुहुन्छ, तर उहाँले सान्त्वना चाहिँ तपाईँले दिनुहुन्छ क्या, बुझ्नुहुन्छ। कहिलेकाहीँ डाइरेक्ट आएर प्रभु तपाईँ नबनाउनु, कहिलेकाहीँ तपाईँले लिडरद्वारा तपाईँले सान्त्वना पाउनुहुन्छ, आमेन। कहिलेकाहीँ परमेश्वरले पठाएको व्यक्तिबाट तपाईँले सान्त्वना पाउनुहुन्छ, कहिलेकाहीँ तपाईँले बाइबल पढ्दा पढ्दा त्यो वचन सुन्दा तपाईँले त्यो कुराबाट तपाईँले सान्त्वना पाउनुहुन्छ।
तर हौसला सान्त्वना पाउँ, किनकि हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुनुहुन्छ। जब तपाईँ दुःखमा पर्दा उहाँ यत्तिकै बस्नुहुन्न, त्यो बेलामा तपाईँले सान्त्वना दिँदा कि त आफ्नो लिडर पठाउनुहुन्छ, कि त वचन पठाउनुहुन्छ, कि त परमेश्वर तपाईँमा डाइरेक्ट उहाँ बोल्नुहुन्छ, बुझ्नुभयो नि? कि त सपनाद्वारा उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ, कि त दर्शनद्वारा उहाँले तपाईँलाई सान्त्वना दिनुहुन्छ, अगमवक्ताहरू पठाएर के। आज हाम्रो परमेश्वर सान्त्वनाको परमेश्वर हुन्छ। आज कति पतिहरूले चाहिँ नि आफ्नो पत्नीलाई कति दोस्याएर बसिराखेको हुन्छ थाहा छ? उनीहरूले सोध्छ मेरो दोषले गर्दा मेरो पति राम्रो हुन्छ होला, उनीहरूले सोचिराखेको, मेरो पति काम नलाग्ने, तैँले यो गरिनस्, त त खत्तम। कति पत्नीलाई छ नि उनीहरूले दोस्याएको दोस्याइ गर्छ। जति पत्नीलाई उनीहरूले दोस्याउँछ नि उनीहरूको पत्नी त्यति धेरै खुम्चिँदै खुम्चिँदै निराश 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 भएर जान्छ। जति उनीहरूमा भएको त्यो गिफ्टहरू ट्यालेन्टहरू छ नि झन् के हुन्छ थाहा छ? घट्दै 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 जान्छ। त्यही भएर आज हामी पत्नीहरूलाई पनि इन्करेज गरिराख्नुपर्छ। म मेरो पत्नीलाई चुन्छु, म उसलाई इन्करेज गरिराखेको हुन्छ, उसलाई म माया दिइराखेको हुन्छु क्या। आज पत्नीहरूलाई चाहिँ दोष जति दोस्याउँछ नि, आज मान्छेले प्रायः कति दोस्याउँछ थाहा छ, झन् उसको पत्नी खुम्चिँदै खुम्चिँदै जान्छ क्या। तर जब त्यो पत्नीले सान्त्वना दिन्छ नि उसको पति झन् मौलाउँदै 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 जान्छ। होइन, दोस्रो थेसलोनिकी 2:16 चाहिँ नि भनेको छ, अब हामीलाई प्रेम गर्नुहुने र अनुग्रहद्वारा अनन्तको सान्त्वना र उत्तम आशा दिनुहुने हाम्रा प्रभु येशू ख्रीष्ट आफैले तथा परमेश्वर हाम्रा पिताले तिमीहरूका हृदयलाई सान्त्वना दिनु र हरेक असल काम र वचनमा तिमीहरूलाई स्थिर गराउँ। आमेन। परमेश्वरले जहिले तपाईँले सान्त्वना दिनुहुन्छ, तपाईँले हेर्न सक्नु दोस्रो कोरिन्थी 1 हामी हेर्नेछौँ, यहाँनिर भनेको छ, दोस्रो कोरिन्थी 1 यहाँनिर 4 नै भनेको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ र हौसला दिनुहुन्छ तपाईँलाई, ताकि तपाईँ त्यो समस्याबाट निस्कोस्, ताकि तपाईँ त्यो दुःखबाट निस्कोस् भनेर परमेश्वर तपाईँलाई हौसला उत्साह दिइराख्नुहुन्छ। उहाँले वचनबाट तपाईँ रोगमा हुँदा परमेश्वरले तपाईँले त रोगबाट मर्छस् त उहाँले भन्नुहुन्न क्या, तिमी निको हुन्छ, ममा विश्वास गर उहाँले भन्नुहुन्छ। पहिला जस्तो म तिमीलाई निको पार्नेछु उहाँले भन्नुहुन्छ। तपाईँ आर्थिक समस्यामा हुँदा प्रभुले भन्नुहुन्छ, म असल गोठालो हुँ, ममा विश्वास गर, तिम्रो हरेक खाँचो म तिमीलाई पुरा गर्नेछु। जब असम्भव परिस्थितिमा तपाईँ हुँदाखेरि परमेश्वरले भन्नुहुन्छ अब त सकिस्, उहाँले भन्नुहुन्न के। तपाईँको परिस्थिति असम्भव देख्दाखेरि येशूले भन्नुहुन्छ बाटो म नै, म तेरोलाई असम्भव भए तापनि तेरोलाई म बाटोमा बनाइदिनेछु। आमेन। अन्धकारले तपाईँले ढाकेको छ, येशूले भन्नुहुन्छ म संसारको ज्योति, मलाई विश्वास गर, म तेरोलाई ज्योति उहाँले भन्नुहुन्छ। आमेन। तपाईँ निराशमा, तपाईँ चिन्ता र डर चिन्तामा हुँदा उहाँले भन्नुहुन्छ म तेरो शान्ति उहाँले भन्नुहुन्छ। तपाईँ डरमा पर्दा मलाई विश्वास गर, म तँलाई साहस दिनेछु उहाँले भन्नुहुन्छ। आज परमेश्वर त्यो हुनुहुन्छ र अब हामी पनि परमेश्वर देहासी गर्ने हौँ कि हामी एक अर्कालाई इन्करेज गरौँ, उत्साह दिउँ, सान्त्वना दिउँ, उनीहरूलाई हामीले माथि उठाउने काम हामी गरौँ कि। के आज मैले तपाईँले निराश पार्ने काम गरेको छु तपाईँले? ल भन्नुहोस् त। हरेक समय मैले छ नि यहाँ कति छोरा छ उनीहरूलाई म हरेक समय भन्न आउँछु, तिमी गर्न सक्छौ, भोलि तिमी यो ठाउँमा जा, भोलि तिमी यस्तो व्यक्ति बन्नेछौ, तिमी यो गर्नेछौ, तिमी प्राय म सान्त्वना उनीहरूलाई दिएको दिएको म गर्छु थाहा छ। आज हामी सान्त्वना दिउँ, हौसला दिउँ। तपाईँको घर परिवारमा पनि तपाईँले हौसला उत्साह दिइराख्नुहोस्। पतिले पत्नीलाई हौसला दिनुहोस्, पत्नीले पतिलाई हौसला दिनुहोस्, बाउआमाले छोराछोरीलाई हौसला उत्साहहरू दिइराख्नु। हो, कहिलेकाहीँ सम्झाउनुहोस्, गलत बाटोमा जाँदाखेरि सम्झाउनु पर्छ हामीले, तर उनीहरूलाई फेरि पनि उनीहरू को हो ख्रिस्टमा भन्ने कुरा चाहिँ तपाईँले चिनाइराख्नुपर्छ। तपाईँको पत्नी ख्रिस्टमा को हुनुहुन्छ भने तपाईँ पतिले चिनाइराख्नुपर्छ, र तपाईँको पति ख्रिस्टमा को हुनुहुन्छ भने पत्नीले चिनाइराख्नुपर्छ। जब यो हुन्छ नि, साँच्चै नै भन्छु तपाईँहरू जस्तो माहौल परिस्थिति होस्, जस्तो समस्यामा पनि तपाईँहरू मौलाउनुहुन्छ र त्यो ठाउँमा तपाईँ विजयमा तपाईँ जानुहुन्छ थाहा छ। मैले यो कुरा पाएको छु, मेरो पत्नीबाट म हौसला पाइराखेको छु, मेरो पत्नीले मलाई सान्त्वना दिइराखेको हुन्छ। कहिलेकाहीँ म मेरो आत्मिक बुवाको भिडियोहरू हेर्छु, त्यसले मलाई धेरै ऊर्जा दिइराखेको हुन्छ जीवनमा उद्देश्यमा पुग्नको लागि थाहा छ। एउटा भिडियो म हेरिरहेको छु, मेरो आत्मिक बुवाबाट वचनबाट म त्यो कुरा पाइराखेको हुन्छ। मेरो आत्मिक बुवासँग भेट्दा उहाँले जहिले पनि यो गर्नु यो गर्नु उहाँले भनिराखेको हुन्छ मेरो लागि, बुझ्नुभयो नि। त्यो हामीले सान्त्वना हो, त्यो हामीले उत्साह पाएको हो कि। आज यस्तो व्यक्तिहरू तपाईँले पाउन गाह्रो हुन्छ। तपाईँ समाजमा हेर्नुहोस्, आफन्तमा हेर्नुहोस्, एउटै खालि बोल्छ, नेगेटिभ वर्ड बोल्छ, खत्तम भयो, काम लाग्दैन, गरेर खाँदैनस्, हुँदैन, थाहा छ तपाईँलाई, यस्तै नै बोल्छ, अब सक्यो, अब यस्तै कति कुराहरू बोल्छन्। तर आज हामी त्यस्तो नबोल्नु कि। संसारले हुँदैन भन्दा हामी भनौँ हुन्छ भनौँ कि, है। संसारले काम लाग्दैन भन्दाखेरि तिमी काम लाग्ने व्यक्ति हामी भनौँ। संसारले छोडेको व्यक्तिलाई हामी अँगालौँ के। आज हामी संसारको ज्योति हौँ। एउटा भनाइ छ नि, बरु खुकुरीले बरु काट्दाखेरि बरु त्यो घाउ निको हुन्छ नि, जब मान्छेको बोलीले दिएको त्यो घाउ निको हुँदैन भन्छ। याद छ, बोलीमा त्यो शक्ति छ क्या, त्यो शक्ति छ क्या।
त्यही भएर आफ्नो पत्नीलाई तपाईँले जे पाए त्यही वर्डहरू नबोल्नुहोस्, आफ्नो पतिमा जे पाए त्यही शब्द नबोल्नुहोस्, आफ्नो छोराछोरीमा जे पाए त्यही शब्द तपाईँले नबोल्नुहोस्। जब उनीहरूले त्यो नेगेटिभ शब्दले जब विश्वास गर्छ नि, साँच्चै नै भन्छु, एउटा धेरै शब्द बोल्यो, एउटा शब्दले चाहिँ उनीहरूले जीवनमा कुँजो प्यारालाइसिस बनाइन्छ। थाहा छ तपाईँलाई? डिप्रेसन केले हुन्छ? नेगेटिभ शब्द बोलेको कारण उनीहरूले त्यो कुराले विश्वास गरेको कारणले। आज कति स्टुडेन्टहरू डिप्रेसनमा छ, केले गर्दा थाहा छ? टिचरले उनीहरू जे पाए त्यो वर्ड बोलेकोले गर्दा। त केही गर्न सक्दैनस्, तेरो दिमाग त गोबरले भरेको छ, त काम नलाग्ने। जब टिचरले जब स्टुडेन्टलाई जब यस्तो शब्द बोल्छ, उसले विश्वास गर्ने, त्यो शब्द लिइराखेको हुन्छ कतिले, थाहा छ तपाईँलाई? अनि त्यही शब्द सुन्दा, त्यही शब्द दिनरात उसले मनन गर्दा गर्दा ऊ डिप्रेसनमा जान्छ, थाहा छ? आज कति ब्रेकअप हुने बित्तिकै कति केटीहरू केटाहरू डिप्रेसनमा जान्छन्, थाहा छ? त्यो डिप्रेसनमा जानुभन्दा अगाडि छ नि, त्यो केटाले पनि त्यो केटीमा कति नेगेटिभ वर्ड बोलेको हुन्छ, त नराम्री छस्, त जस्तो कसले बिहे गर्छ। जब यस्तो शब्द बोल्छ नि, त्यो केटीले लिइराखेको हुन्छ, थाहा छ? अन्त केटीले पनि केटाले बोल्छ, त कमाउन सक्दैन, त काले, त काम नलाग्ने, त जस्तोलाई कसले हेर्छ। जब उनीहरू शब्द त्यो सुन्छ नि, थाहा छ, उनीहरूले पछि केटीको सामनै गर्न सक्दैन, थाहा छ? यति उनीहरूलाई त्यो चोट पुगेको हुन्छ। कति बाउआमाले पनि छोराछोरी डिप्रेसनमा पारेको छ, थाहा छ? केले गर्दा थाहा छ? जे पाए त्यही वर्ड, त काम नलाग्ने, कस्तो शब्द बोल्दा नि त्यो शब्द उनीहरूले लिइराखेका उनीहरू डिप्रेसनमा जान्छ। त्यो शब्द धेरै पावरफुल छ। त्यो येशूले भन्नुभएको छ, तैँले भनेको कुरा पुरा हुन्छ। त्यो बाइबल वचनले भनेको छ, जीवन र मृत्युको शक्ति यही जिब्रोमा हुन्छ। त्यही भएर त अल्बर्ट आइन्स्टाइन हेर त, त्यस्तो मूर्ख व्यक्तिलाई संसारको शक्तिशाली वैज्ञानिक केले तुलायो? आमाले दिएको शब्दले, आमाले हौसला उत्साह दिएको कारण ऊ संसारको सबभन्दा शक्तिशाली वैज्ञानिक बन्यो। आज तपाईँको छोराछोरी पनि बन्न सक्छ, आमेन, बन्न सक्छ कि तपाईँको पति बन्न सक्छ, तपाईँको पत्नी बन्न सक्छ। त्यही कारण गर्दाखेरि तपाईँको शब्दलाई हल्का नलिनुहोस्, बरु हौसला दिनुहोस्। तपाईँले